हेलो साथीहरू, हामीहरू चाहिँ आज चाहिँ हस्पिटलतिर इभा बेबीको चाहिँ एक हप्ता जति भयो। इभा बेबीलाई चाहिँ एकदमै पेट दुख्यो, खाने बेलामा पनि पेट दुख्यो, सुत्ने बेलामा पनि पेट दुख्यो, एनी टाइम पेट दुख्यो भन्न थाल्नुभयो। अनि इभा बेबीको बाबाको भ्याकेसन पनि सकिने बेला भयो। सो हामी चाहिँ नानीको युएसजी गर्नु पर्यो भनेर हामी चाहिँ इभालाई स्कुलबाट नै पिकअप गरेर हस्पिटल गयौँ। अनि हामी बाहिर नानीको युएसजीको लागि चाहिँ हामी वेट गरिरहेछौँ। अनि युएसजीमा चाहिँ नानीको खासै केही पनि देखिएन, युएसजीमा चाहिँ सबै नर्मलै थियो। अनि डक्टरले चाहिँ जुकाको औषधि खुवाउनु पर्यो भनेर हामीले एउटा जुकाको औषधि चाहिँ लिएर आयौँ। अनि युएसजीमा केही नदेखेपछि हामी चाहिँ नानीको ब्लड पनि चेक गर्ने कि भनेर ब्लड चेक गर्न लिएर गयौँ। नानी चाहिँ सिरिन्ज निडलहरूसँग युज टु छिन् कि, किनकि मसँग नानी बस्छिन् नि त, मसँग बसेको भएर अनि हजुरहरूले नि देख्न सक्नुहुन्छ। अनि ऊ चाहिँ एकदमै स्माइल गरिरहेको थियो ब्लडहरू तान्दा पनि। अनि खै मेरो ब्लड नै आएन, ब्लड नै आएन भनिरहेको थिइन्। अनि ठ्याङ्गड एकैचोटिमा ब्लड आयो। नानी पनि ज्ञानी भएर बसिन्। अनि नानी ज्ञानी भइसकेपछि नानीको चाहिँ बर्थडे पनि आउँदै थियो। अनि सो हामीले चाहिँ उसलाई ट्रिट पनि दिनुहुन्छ भनेर तिमी के के खाने अनि हामी जाने भनेर न्यु मुनातिर लागियो। आरब दादालाई पनि स्कुलबाट लिएर आउने भनेको, अब 3 बजे के लिएर आउने भनेर हामीले खासै बाहिर जाने प्लान चाहिँ थिएन, तर आरब दादालाई चाहिँ कस्तो मिस गरिरहेको थियौँ। अनि न्यु मुनामा पुग्यौँ। न्यु मुनामा पुगेपछि चाहिँ ल तिमीलाई चाहिँ के के खानु मनपर्छ भनेको, अनि उसले चाहिँ खाइरहेको छ। अनि मेरो छोरी चाहिँ ड्याडिज गर्ल है, बाबा पाएपछि चाहिँ उसलाई मामुको मतलबै हुँदैन। अनि एकदमै बाबाले खुवाउने सबै काम नै बाबाले गर्नुहुन्छ। अनि चाहिँ ड्याडिज गर्ल, अनि बाबालाई चाहिँ यो खान्छु त्यो खान्छु भनिरहेको छिन्। अनि बाबाले चाहिँ उसलाई किनिदिनु भएको छ के के खान्छु भनेर। अनि यत्तिकैमा हाम्रो पनि खाना आयो साथीहरू, हामीले अर्डर गरेको। अनि बाई the way म चाहिँ यतिखेर 3 मन्थको सुत्केरी हो है। अनि झन् यस्तो बेलामा मुखले कस्तो चटपटे खान खोज्ने, अनि मैले चाहिँ सबै खाएँ, तर देख्दा एम्मी देखिन मलाई त्यस्तो धेरै मिठो चाहिँ लागेन। अनि नानीले मोमो खाने भनिन्, त्यसपछि ललिपप खाने भनिन् है, अनि पिज्जा खाने भनिन्। हामीले धेरै नै खाएको थियौँ। पिज्जा त हामीले खान नसकेर घर पनि लिएर आयौँ। अनि खाइसकेपछि चाहिँ हामी हस्पिटल आएर नानीको ब्लडको रिपोर्टहरू पनि लिएर आयौँ। रिपोर्ट चाहिँ नर्मलै थियो, डक्टरले केही थिएन भनेर अल्बेन्डाजोल लेखिदिनु भयो। अनि यो चाहिँ अनि म चाहिँ 3 मन्थको सुत्केरी नि त, अनि मलाई चाहिँ कस्तो के खा के खाऊँ भएर अनि पिज्जा खाएको, पिज्जा पनि खानै सकिनँ, घर लिएर आयो।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। बाई बाई।
अनि बाबु चाहिँ के गर्यो होला भन्ने भइरहेको थियो। अनि घर आएर बाबुसँग बस्यौँ। आजको मेरो दिन चाहिँ यसरी बित्यो साथीहरू। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।